नमस्कार, स्वागत छ आजको यो तेस्रो कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रश्न नम्बर 7 देखि पढ्छौँ। ल आफ्नो किताब हेर्नुहोस्, किताब कपी हेरेर बस्नुहोस्। हामी योभन्दा अगाडि प्रश्न नम्बर 1 देखि 6 सम्म पढेका थियौँ अनि गृहकार्य दिएकी थिएँ मैले, गर्नुभयो होला, नगरेको भए पनि गर्नुहोला। ल आज पृष्ठ नम्बर 4 प्रश्न नम्बर 7। 7मा छ तलका शब्दहरूको अर्थ खोज भनेको छ। हामी शब्द र अर्थ अगाडि पढिसकेका छौँ। शब्द र अर्थ अब यो तल र माथि गरेर दिएको छ, हामीले मिलाएर लेख्ने हो। ल बोर्डमा हेर्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् अनि बोर्डमा हेर्नुहोस् है। प्रश्न नम्बर 7, तलका शब्दको अर्थ खोज। गर्व, अपार, फाँट, अठोट, सभ्यता। अब अर्कोतिर हेर्नुहोस्, असल र विकसित हुने अवस्था, प्रतिज्ञा, सङ्कल्प, गौरव, खेतीका लागि सम्म परेको जमिन पार पाइ नसक्नु। ल अब यहाँ तल र माथि गरेर दिएको छ, कहाँ कहाँ छ, कुन कुन शब्द हो, अब मिल्ने खोजेर लेख्ने। म एउटा मात्रै लेखिदिन्छु अनि भनिदिन्छु, अरू आफै गर्ने है। ल हेर्नुहोस्, गर्व, गर्वको अर्थ कहाँ छ भन्नुहोस् ल, यहाँ छ गौरव, गर्व, गौरव। अब त्यसै गरी अरू सबै शब्दहरू आफै खोज्नुहोस्। अपार, अपार कहाँ छ ल हेर्नुहोस्, पार पाइ नसक्नु। फाँट, खेतीका लागि सम्म परेको जमिन, अठोट, हेर्नुहोस् ल, सङ्कल्प, प्रतिज्ञा, सङ्कल्प है, सभ्यता, असल र विकसित हुने अवस्था, यो आफै लेख्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा दिएको छ तलको कविताको अर्थ लेख भनेर। यहाँ कविता हामीले अगाडि पढिसकेका छौँ। यो कविताको एक श्लोक दिएको छ 4 लाइन, यसको अर्थ लेख भनेको छ। हामी कविता त पुरै अर्थ भाव बुझिसकेका छौँ, पढिसकेका छौँ र फेरि पनि हामीलाई यहाँ 4 लाइन दिएर लेख्न भनेको छ अभ्यासमा। अब हामी यो पढ्ने र लेख्ने गर्छौँ। हेर्नुहोस् है, हिमाल जस्तै अग्लन्छौँ, चन्द्रमा जस्तै चम्कन्छौँ, बुद्धको सन्देश बोकेर विश्वमा हामी लम्कन्छौँ। अठोट हाम्रो एउटै छ, भावना हाम्रो एउटै छ, काँधमा काँध मिलाई लम्कने पाइला एउटै छ। यसको अर्थ लेख्ने है। हामीले बुझ्न त बुझिसकेका छौँ, फेरि पनि लेख्ने। ल विद्यार्थी भाइ बहिनीहरू बोर्डमा हेर्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 8 हेर्नुहोस् है। तलको कविताको अर्थ लेख। अब हामी उत्तर पढ्छौँ। उत्तर बोर्डमा लेखिदिएकी छु, ध्यान दिएर हेर्नुहोस्, पढ्नुहोस् र लेख्नुहोस् पनि है। प्रस्तुत पद्यांश कक्षा 5 को नेपाली पाठ्यपुस्तकको नेपाल वन्दना भन्ने कविताबाट लिएको हो। यस कविताका रचयिता शैलेन्दु प्रकाश नेपाल हुन्। कविले नेपाल आमा धरती मातालाई सन्ततिको रूपमा नेपालीहरूको भावनालाई व्यक्त गरेका छन्। कवि भन्दछन्, हामी नेपालीहरू जन्मदै सगरमाथालाई शिरमा लिएर जन्मेका छौँ, त्यसैले हामी हिमाल जस्तै अटल, अजर, अमर बन्नेछौँ। आकाशको चन्द्रमा जस्तै सबैको लागि सधैँको लागि तटस्थ भएर आफ्नो मान, शान र पहिचान लिएर चम्किरहनेछौँ। बुद्धको सन्देश लिएर शान्तिको क्रान्ति फैलाउनेछौँ। हाम्रो राष्ट्रिय गानका व्याकुल माइलाले भने झैँ विभिन्न जात जाति र धर्म मान्ने भए पनि यो देशको विकासको लागि हाम्रो एउटै अठोट छ, एउटै भावना छ। काँधमा काँध मिलाएर हामी नेपाली हाम्रो देश नेपाल भन्ने भावना लिएर अगाडि बढ्नेछौँ भनेर कवि भन्दछन्। ल विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 8 पढिसक्यौँ हामीले। अनि यो प्रश्न नम्बर 8 को 4 लाइन कविताको एक श्लोकको अर्थ म बोर्डमा लेखिदिएँ अनि भन्ने पनि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। ल आफ्ना कापीमा राम्रा अक्षरमा लेख्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 9 हेर्नुहोस्। प्रश्न नम्बर 9, पृष्ठ नम्बर 5। ल ध्यान दिएर सुन्नुहोस्, आफ्नो किताबमा हेर्नुहोस्। तलका शब्दको अर्थ लेख भनेको छ। यहाँ शब्दहरू दिएको छ, यसको अर्थ हामीले लेख्ने बुझ्ने है। ल अब बोर्डमा हेर्नुहोस्। 9 नम्बर, तलका शब्दको अर्थ लेख। सुन्दर, विशाल, गर्व, सन्देश, विश्व, पाइला, यिनै शब्दहरूको अर्थ लेख्ने है। ल हेर्नुहोस्, सुन्दर राम्रो, विशाल ठुलो, गर्व गौरव, सन्देश समाचार, विश्व संसार, पाइला खुट्टाको चाल फड्को। ल यो राम्रोसँग आफ्ना कपीमा सफा अक्षरमा लेख्ने पनि पढ्ने पनि गर्नुहोला है। अब प्रश्न नम्बर 10 मा हेर्नुहोस्। तलका शब्द प्रयोग गरी वाक्य बनाऊ भनेको छ। यिनी शब्दहरूबाट हामी वाक्य बनाउने हो। म एउटा एउटा वाक्य बनाइदिन्छु। यसै गरी तपाईँहरूले आफ्नै तरिकामा आफ्नै भाषामा मिठो सरल सजिलो तरिकाले धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ र कोसिस गर्नुहोस् है। र अहिले म एउटा एउटा बनाइदिन्छु, हेर्नुहोस् है। सन्तति, हामी नेपाल आमाका सन्तति हौँ। टीका, हामी दसैँ रातो टीका लगाएर मनाउँछौँ। फाँट, फाँटमा खेती धेरै हुन्छ। सभ्यता, हामी नेपालीहरूको सभ्यता राम्रो छ। पाइला, हाम्रो हरेक पाइलामा धर्म र संस्कृतिको आभास हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 10 को हामी यिनै शब्दबाट वाक्यहरू बनाएका छौँ। अरू पनि तपाईँहरू बनाउन कोसिस गर्नुहोला र आफ्नो कपीमा पनि लेख्ने पढ्ने गर्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 11 हेर्नुहोस्। 11 नम्बरमा तलका प्रश्नको उत्तर लेख भनेको छ। ध्यान दिएर हेर्नुहोस्, बोर्डमा हेर्नुहोस्। ल क, नेपालीहरू कसरी चम्किन्छन्? उत्तर, नेपालीहरू आफ्नो पौरखले कर्मले चन्द्रमा जस्तै चम्किन्छन्। ख नम्बर, प्रकृति स्वच्छ पाएर नेपालीहरू के गर्छन्? उत्तर, प्रकृति स्वच्छ पाएर नेपालीहरू शान्तिको वीणा बजाउँछन्। ग नम्बर हेर्नुहोस्, नेपालको गौरव गाथा क कसले गाउँछन्? उत्तर, नेपालको गौरव गाथा गण्डकी, कोशी र कर्णालीले गाउँछन्। ग नम्बर, नेपालीहरू कहाँ रमाउँछन्? उत्तर, नेपालीहरू नेपाल आमाको काखमा रमाउँछन्। ङ नम्बर हेर्नुहोस्, नेपालीहरूको अठोट कस्तो छ? नेपालीहरूको एउटै अठोट, सबै मिलेर सहयोगी हातहरू फैलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नेछ। ल विद्यार्थी भाइ बहिनीहरू, हामी प्रश्न नम्बर 11 को क ख ग घ ङ पढिसकेका छौँ। तपाईँहरू पनि राम्रा अक्षरमा आफ्ना कपीमा लेख्नुहोला र पढ्नुहोला है। र विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 12 हेर्नुहोस्। 12 नम्बरमा कविताको 4 लाइन एक श्लोक दिएको छ। यो यहीबाट हामीलाई दुईवटा प्रश्न तल सोधेको छ। अब हामी यो 4 लाइनको एक श्लोक कविता पढ्छौँ र तल प्रश्नको उत्तर लेख्छौँ है। ल हेर्नुहोस्, 12 नम्बरमा तलका कवितांश पढी सोधिएका प्रश्नको जवाब लेख भनेको छ। यो राम्रोसँग आफ्नो किताबमा हेर्नुहोस्।
फैली गौरव गाथा गाउँदैछन् गण्डकी कोशी कर्णाली। संस्कृति आफ्नो जोगाउँछौँ, सभ्यतालाई उठाउँछौँ, आमाको काखमा रमाई अपार शक्ति जोगाउँछौँ। ल, यसैबाट तल प्रश्न सोधेको छ। अब बोर्डमा हेर्नुहोस् प्रश्नहरू। क, गण्डकी कोशीले कसरी गौरव गाथा गाउँदैछन्? यसको उत्तर हेर्नुहोस्। गण्डकी कोशीले हिमालबाट पहाड र तराई हुँदै खेतीयोग्य जमिनलाई सिँचाइ गर्दै जताततै हराभरा बनाउँदै गौरव गाथा गाउँदैछन्। प्रश्न नम्बर ख, हामी कसरी अपार शक्ति जोगाउन सक्छौँ? उत्तर, हामी आफ्नो धर्म, संस्कृति र सभ्यताको संरक्षण गर्दै खेतीयोग्य जमिनलाई बचाएर अपार शक्ति जोगाउन सक्छौँ। हामी प्रश्न नम्बर 12 को क ख दुईवटा प्रश्न छ। हामी बोर्डमा लेखिसकेको छ, पढिसक्यौँ। तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा राम्रा अक्षरमा लेख्नुहोला र पढ्नुहोला पनि। विद्यार्थी भाइ बहिनीहरू, रचनात्मक अभ्यास हेर्नुहोस् है। यहाँ हामीलाई 5वटा राष्ट्रिय निकुञ्जको नाम लेख भनेर दिएको छ। हामी अब राष्ट्रिय निकुञ्ज 5वटा के के हुन् त्यसको नाम पढ्ने लेख्ने गर्छौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, बोर्डमा हेर्नुहोस्। कुनै 5वटा नेपालका राष्ट्रिय निकुञ्जको नाम लेख छ प्रश्न। अनि हामी लेख्छौँ अब 1 चितवन राष्ट्रिय निकुञ्ज, 2 रारा राष्ट्रिय निकुञ्ज, 3 सगरमाथा राष्ट्रिय निकुञ्ज, 4 बर्दिया राष्ट्रिय निकुञ्ज, 5 लामटाङ राष्ट्रिय निकुञ्ज। ल विद्यार्थी भाइ बहिनीहरू, आफ्नो कपीमा राम्रा अक्षरमा लेख्नुहोला, पढ्नुहोला। हजुर, तपाईँहरूको गृहकार्य हामीले आज पढेको प्रश्न नम्बर 7 देखि 12 सम्म पढेका छौँ। यो राम्ररी आफ्नो कपीमा शुद्धसँग लेख्नुहोला, पढ्नुहोला, अनि पढ्न अल्छी नगर्नुहोला। र आफूले गृह कार्य गर्दाखेरि सकेसम्म दाजुको, दिदीको, बुबा आमाको सहायता नलिकन आफै लेख्ने पढ्ने कोसिस गर्नुहोला। ल आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।